जय मसीह, म वीरेन्द्र सुब्बा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु बाइबल अध्ययनमा। र हामी आज मत्तीको पुस्तक 1 अध्यायबाट हामी सुरुवात गर्नेछौँ। तपाईहरु पनि मसँग सहभागी भएर आफ्नो बाइबल खोलेर पढ्नेछौँ। येशूको वंशावली, मत्ती 1 अध्याय। 1. अब्राहमका पुत्र, दाऊदका पुत्र, येशू ख्रीष्टको वंशावली। 2. अब्राहम इसहाकका पिता थिए, इसहाक याकूबका पिता थिए, याकूब यहूदा र तिनका दाजुभाइहरूका पिता। 3. यहूदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता। 4. आराम अमीनादाबका पिता, अमीनादाब नहसोनका पिता, नहसोन सलमोनका पिता। 5. सलमोन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद यिशैका पिता। 6. यिशै दाऊद राजाका पिता थिए, दाऊद सोलोमनका पिता थिए। सोलोमनकी आमा उरियाकी पत्नी थिइन्। 7. सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता। 8. आसा यहोशापातका पिता, यहोशापात यहोरामका पिता, यहोराम उजियाका पिता। 9. उजिया योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता। 10. हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन योशियाहका पिता। 11. योशियाह यकोनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहूदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। 12. बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकोनियास साल्तिएलका पिता थिए, साल्तिएल यरुबाबेलका पिता। 13. यरुबाबेल अबिउदका पिता, अबिउद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता। 14. आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलिउदका पिता। 15. एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकूबका पिता थिए। 16. याकूब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रीष्ट कहलाइन्छन्। 17. यसरी अब्राहमदेखि दाऊदसम्म 14 पुस्ता भए र दाऊदको समयदेखि बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता भए। येशू ख्रीष्टको जन्म। 18. येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर तिनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। 19. तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई श्रममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20. तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदको छोरो, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा हुनुहुन्छ। 21. तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। 22. अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। 23. हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। 24. योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। 25. मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। धन्यवाद यहाँहरू सबैलाई। फेरि पनि म मत्ती 2 अध्याय लिएर तपाईँको बीचमा आउने नै छु भन्दै यो वचनले यहाँहरू सबैलाई आशिष मिलेको होस्। God bless you. यो अडियो सुनेर तपाईहरूबाट हामी केही प्रतिक्रिया चाहन्छौँ र तपाईहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। धन्यवाद।